नमस्कार साथीहरू, स्वागत छ एमजोन्स युट्युब च्यानलमा। विभिन्न विषयमा हामीले भिडियो लिएर आइराखेको हुन्छौँ हरेक दिन। आज चाहिँ हामीले कृषिसँग सम्बन्धित रैथाने बालीमा पाइने पौष्टिक तत्त्वहरू र ती विभिन्न पोषिला परिकारहरू चाहिँ तयार गर्ने विधिको बारेमा चाहिँ सानो भिडियो लिएर आएको छु। भिडियो पुरा सुन्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ ती रैथाने बालीमा पाउने पौष्टिक तत्त्व तथा विभिन्न पोषिला परिकार तयारी गर्ने विधिहरूको बारेमा आज हाम्रो भिडियोमा चाहिँ पुरा विस्तृत रूपमा चाहिँ जानकारी दिनेछु। आउनुहोस् सुरु गरौँ भिडियोलाई। आजको पहिलो बाली रहेको छ पोषिलो रैथाने बाली कोदो। कोदोको पौष्टिक महत्त्व अति नै महत्त्वपूर्ण रहेको छ। पौष्टिक तत्त्वका हिसाबले कोदो निकै महत्त्वपूर्ण बालीका रूपमा चाहिँ चिनिन्छ। कोदोमा धान र गहुँभन्दा बढी पौष्टिक तत्त्वहरू पाइन्छ। कोदोमा धान गहुँभन्दा लगभग 10 गुणाभन्दा बढी क्याल्सियम पाइन्छ। त्यसै गरी यसमा प्रशस्त मात्रामा आइरन, फस्फोरस, क्याल्सियम पाइने भएकाले गर्भवती महिला, मधुमेह, युरिक एसिड, उच्च रक्तचाप, दम, रुगाखोकी, पेट दुख्ने, कब्जियत, झाडापखाला आदि रोगका लागि निकै फाइदाजनक भएको विभिन्न अनुसन्धानले चाहिँ पुष्टि गरेका छन्। यहाँ तपाईँले केही तत्त्वहरू, पोषक तत्त्वहरू कुन कुन मात्रामा पाइन्छ भनेर पनि यहाँ तालिका दिएको छ। कार्बोहाइड्रेट 76.3 ग्राम पाइन्छ, प्रोटिन 9.2 ग्राम, र चिल्लो पदार्थ 1.4 ग्राम, त्यस्तै रेसा चाहिँ 3.4 ग्राम, क्याल्सियम अनि फस्फोरस, आइरन, खरानी पनि यहाँ मिलिग्राममा पाइन्छ 360 मिलिग्राम, 254 ग्राम मिलिग्राम, 7.4 मिलिग्राम र 2.2 ग्राम चाहिँ पाइन्छ भनेर यहाँ राखेको छ। त्यसै गरेर कोदोको उपयोगले चाहिँ हाम्रो कोदो हामीले प्रयोग गर्दाखेरि चाहिँ रगतमा बोसो र कोलेस्ट्रोलको मात्रा घटाउने गर्दछ। हामीले कोदो खाँदाखेरि चाहिँ हाम्रो शरीरमा भएको कोलेस्ट्रोलको मात्रा घटाउने र रगतमा बोसो छ भने चाहिँ त्यसलाई नियन्त्रण गर्ने काम चाहिँ गर्दछ। कोदोको नलमा चाहिँ 3.5 ग्राम चाहिँ प्रतिशत चाहिँ प्रोटिन र 8.6 प्रतिशत चाहिँ के हुन्छ खनिज पदार्थ पाइने र यसको साइलेजमा मिठो बास्ना आउने भएकाले पशु आहारका रूपमा प्रयोग गरिन्छ। कोदोको नलमा पनि 3.5% चाहिँ के पाइन्छ, प्रोटिन पाइन्छ र 8.6% चाहिँ खनिज पदार्थ पाइने भएकोले यसलाई चाहिँ साइलेज बनाएर पशुको लागि चाहिँ आहारा बनाउन पनि एकदमै उपयोगी मानिन्छ। नेपाली समाजमा कोदोको उपयोग गर्नुलाई गरिबीको प्रतीक भन्ने गलत परम्परा बसेको हुँदा यसको गुण अपहेलित भइरहेको छ। साँच्चै नै भन्नुपर्दा नेपालमा चाहिँ कोदो भनेको गरिबको खाने हो अनि यसले चाहिँ गरिबको खाना हो भन्छन्, तर यो कोदोमा चाहिँ यति धेरै चिजहरू लुकेको मान्छेहरूले थाहा छैन, थाहा पाएको छैन। तब हामीले चाहिँ बुझ्न, थाहा पाउन जरुरी छ। नेपालमा खाद्य असुरक्षा न्यूनीकरण गर्न यसको उत्पादन र उपयोगमा परिवर्तन गर्न सकियो भने धेरै हदसम्म चाहिँ सहयोग पुग्ने देखिन्छ। साँच्चै नै नेपालमा चाहिँ कोदोलाई चाहिँ खाद्य असुरक्षा न्यूनीकरण गर्नको लागि उत्पादन र उपयोगमा चाहिँ परिवर्तन गर्न सक्यो भने चाहिँ साँच्चै नेपालमा चाहिँ धेरै हदसम्म चाहिँ विभिन्न किसिमका रोगहरू लाग्नबाट हामी चाहिँ पोषिलो बाली चाहिँ हामीले प्रयोग गर्न पाउँछौँ। अब कुरा गरौँ कोदोबाट बन्ने परिकारहरूको बारेमा चाहिँ। नेपालमा कोदोको विभिन्न परिकार बनाएर खाने चलन प्राचीन कालदेखि नै रहिआएको पाइन्छ। परम्परागत रूपमा कोदोको ढिँडो, रोटी आदि खाने प्रचलन थियो भने हाल आएर हलुवा, केक, पाउरोटी, प्यानकेक बनाएर खाने पनि गरिन्छ। अहिले विभिन्न किसिमका चाहिँ आइटमहरू, परिकारहरू बनाएर खाने गर्दछन्। अब कुरा गरौँ कोदोको ढिँडो चाहिँ कसरी बनाउने रहेछन् त्यसको बारेमा कुरा गरौँ। कोदोको ढिँडो पचाउन सजिलो हुने र शक्ति प्रदान गर्ने भएकाले श्रम गर्ने श्रमिकहरूका लागि उत्तम मानिन्छ। परम्परागत पुरानो मान्छेहरूले, बाजे बजैहरूले चाहिँ पहाडतिर काम गर्ने, खेतमा काम गर्ने भएकोले कोदोहरू खान्थे। हामीले पनि खाएका थियौँ। तपाईँहरूले खानु भएको छ कि छैन कमेन्ट गर्नुहोला। यो बनाउनको लागि चाहिँ कोदोको ढिँडो पकाउनको लागि चाहिँ कराई चाहिन्छ, कोदोको पिठो चाहिन्छ अनि पानी, घिउ भएपछि चाहिँ बनाउन सकिन्छ। बनाउने तरिका चाहिँ कराईमा पानी उमाल्ने र त्यसमा अलिकति घिउ हाल्ने, त्यसपछि कोदोको पिठो हाल्दै चलाउने। पानी सुक्दै गएर लेदो जस्तो भयो भने ढिँडो तयार हुन्छ। यसरी चाहिँ ढिँडो बनाउन सकिन्छ। यो चाहिँ हामीले ढिँडोको बारेमा कुरा गऱ्यौँ, कोदोको ढिँडो बनाउने तरिका अनि कोदोको पोसिलो रैथाने बालीको महत्त्व र योमा चाहिँ के के मुख्य पोषक तत्त्वहरू चाहिँ पाइन्छ त्यो पनि भन्यौँ। यहाँ तपाईँले मैले यहाँ राखिदिएको छु खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग 2012 को तथ्याङ्क मैले यहाँ राखिदिएको छु। तपाईँ यहाँ फोटो पनि यहाँ पढ्न पनि सक्नुहुन्छ, मैले भोइसमा चाहिँ पढेर पनि सुनाएको छु। त्यस्तै अब कुरा गरौँ कोदोको हलुवा बनाउने तरिकाको बारेमा चाहिँ। अब कोदोको हलुवा बनाउँदाखेरि चाहिँ कराई, कोदोको पिठो, तेल, पानी, चिनी चाहिँ सामग्रीहरू चाहिँ चाहिने भयो। बनाउने तरिका चाहिँ कराईमा तेल घिउ हाल्ने र तेल घिउ तारिसकेपछि चाहिँ कोदोको पिठो हाल्ने र चलाउने। त्यसपछि पानी हाल्ने र आवश्यक अनुसार चिनी हालेर चलाउने। पानी सुकेर गएपछि हलुवा तयार हुन्छ। यो चाहिँ कोदोको हलुवा बनाउने तरिका भयो। त्यस्तै कोदोको प्यानकेक बनाउने तरिका। प्यानकेक बनाउँदाखेरि चाहिँ सामग्रीहरू कोदोको पिठो चाहिन्छ, नुन वा चिनी, तपाईँ नुन हाल्ने कि चिनी हाल्ने त्यो पनि चाहिन्छ, तेल वा घिउ, बेकिङ पाउडर, अन्डा पनि हाल्न सकिन्छ। यसरी चाहिँ बनाउन सकिन्छ। बनाउने तरिका चाहिँ कोदोको पिठोमा पानी हाल्ने, एक भाग पिठो र 3 भाग पानी हाल्ने अनि फुलाउनको लागि चाहिँ बेकिङ पाउडर र अन्डा हाल्ने, चाहे अनुसार नुन वा चिनी हाल्ने अनि रोटी जस्तै तावामा तेल हालेर पकाउने। तावामा पकाउँदा माथिबाट अलि ठुलो भाँडाले ढाक्ने, जसले राम्रोसँग पाक्नमा मद्दत गर्छ। यो चाहिँ कोदोको प्यानकेक बनाउने तरिका भयो। अब त्यस्तै कोदोको केक बनाउने तरिकाको बारेमा कुरा गरौँ। कोदोको केक बनाउँदाखेरि सामग्रीहरू कोदोको पिठो चाहियो एक नम्बरमा, अनि चिनी चाहियो, बेकिङ पाउडर, अन्डा, बटर, केक क्रिम चाहियो, त्यस्तै दुध, केक बनाउन बजारमा पाइने भाँडो वा चिया पकाउने सिल्भरको भाँडा भएपछि चाहिँ यो चाहिँ कोदोको केक बनाउनको लागि चाहिँ यो चाहिँ सामग्रीहरू रेडी भयो। सामग्री रेडी भइसकेपछि चाहिँ बनाउने तरिका चाहिँ कोदाको पिठोमा चिनी, बेकिङ पाउडर, अन्डा, बटर, दुध हालेर मोल्ने, त्यसमा मात्रा अनुसार पानी हालेर फिट्ने अनि मिक्स गरिसकेपछि त्यसलाई केक बनाउने भाँडामा वा राइस कुकरमा आधी घन्टा जति राखेर स्टिम गर्ने। स्टिम गरिसकेपछि फेरि आवश्यक अनुसार केक क्रिम राखेर स्टिम गर्ने। 15 मिनट स्टिम गरिसकेपछि कोदोको केक चाहिँ तयार हुन्छ। यो चाहिँ मैले बताएँ कि केक बनाउने तरिका। अब कुरो गरौँ कोदाको पाउरोटी बनाउने तरिका। पाउरोटी बनाउनको लागि सामग्रीहरू रोटी पकाउने तवा चाहियो, कोदोको पिठो चाहियो, चिनी, नुन, पानी, काटेको नरिवल। यति भएपछि चाहिँ, यति सामग्री भएपछि चाहिँ कोदोको पाउरोटी बनाउन सकिन्छ। पाउरोटी बनाउने तरिका चाहिँ सबै सामग्रीहरू पानीमा हालेर मिच्ने, पानीको मात्रा मिलाएर हाल्ने ताकि हातले समाउँदा गोलाकार बनोस्। त्यसपछि सानो सानो रोटी जस्तो आकार बनाउने, रोटीमा अलिकति नटाँसिनको लागि तेल हाल्ने अनि पकाउने। दुवैतर्फ राम्रोसँग हल्का खैरो हुने बेलामा तवामा पकाउने। यति गरिसकेपछि चाहिँ कोदाको पाउरोटी चाहिँ तयारी हुन्छ। यो त मैले भने कोदाको बारेमा। अब कुरा गरौँ दोस्रो चिनो। चिनो चाहिँ पोसिलो रैथाने बाली अन्तर्गत पर्दछ अनि चिनोको पौष्टिक महत्त्व चाहिँ यस्तो छ। विभिन्न अनुसन्धान र प्रतिवेदनले चिनोमा फेनोल्स फाइटेस नामक गरेको क्यान्सर निरोधक विभिन्न अनुसन्धान र प्रतिवेदनले चिनोमा फेनोल्स फाइटेट्स नामक गरेको क्यान्सर निरोधक तत्त्वहरू पाइने देखाएको छ। साथै यसमा calcium, magnesium, potassium, phosphorus, sodium, manganese र फलाम जस्ता खनिज तत्त्वहरू, खनिज लवणहरू पाइन्छ। यस्ता खनिज लवणहरू हाम्रो शरीरको पाचन प्रक्रिया र कोष तथा तन्तुको सुरक्षाका लागि ज्यादै महत्त्वपूर्ण हुन्छन्। साथै यस्ता हृदयघातक लगायत अन्य मुटुरोग, माइग्रेन तथा मृगौला पत्थरी जस्ता रोगहरू हुन दिँदैन। चिनोमा पर्याप्त मात्रामा फाइदाजनक तत्त्व एवं लवणहरू जस्तै भिटामिन, मिनरल्स, प्रोटिन, फेनोल्स पाइने भएकाले यो बाली स्वास्थ्यका लागि निकै लाभदायक पुष्टि भएको छ। यो चाहिँ मैले चिनोको बारेमा केही चिनोको महत्त्व के छ भनेर बुझाएँ। मूल्य अभिवृद्धि तथा विविधीकरणको केही सानो यहाँ राखेको छु। केही निजी होटल तथा बेकरी व्यवसायले आफ्नै सक्रियतामा चिनोको खिर, बिस्कुट, कुकिज बनाई बजारीकरण गरेको पाइन्छ। चिनोको विभिन्न खाद्य परिकारहरू बनाई बजारीकरण गर्न सके एकतिर मानिसको स्वास्थ्यमा सकारात्मक असर हुने देखिन्छ र अर्कोतर्फ यस बालीको व्यवसायीकरणमा टेवा पुग्ने देखिन्छ। विशेष गरी चामलकै रूपमा व्यापार हुने चिनो व्यापारीहरूले व्यक्तिगत रूपमा कृषकहरूसँग खरिद वा व्यक्तिगत सम्पर्कका आधारमा सीमित मात्रामा बजारीकरण भइरहेको अवस्था छ। चिनो उत्पादन कृषक समूह वा समूहदेखि विक्रेता, प्रवर्धक र उपभोक्ता समेत समेट्ने गरी मूल्य श्रृङ्खला आधारित प्रदर्शनको काम गर्न सके यसको व्यवसायको सम्भावना देखिन्छ। साँच्चै नै चिनो एकदमै महत्त्वपूर्ण छ। यसलाई व्यवसायीकरण गरेर हामीले राम्रो तरिकाले खेती गऱ्यौँ भने चाहिँ चिनोको पनि धेरै फाइदा छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ दुधे चिनोमा पाइने मुख्य पौष्टिक तत्त्वहरू। यो चाहिँ 2075 खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चाहिँ 2075मा निकालेको रिपोर्टको अनुसार पौष्टिक तत्त्वहरू चाहिँ कार्बोहाइड्रेट, प्रोटिन, खरानी अनि फाइबर, चिल्लो पदार्थ, क्याल्सियम, फस्फोरस, आइरन जस्ता विभिन्न पौष्टिक तत्त्वहरू चाहिँ चिनोमा पाइन्छ भनेर देखाएको छ। कार्बोहाइड्रेट 75% अनि प्रोटिन 10%, फलाम चाहिँ खरानी भनेको छ, खरानी 4.5%, फाइबर 12%, चिल्लो पदार्थ 6%, क्याल्सियम 55 मिलिग्राम प्रति हजार 100 ग्राममा अनि त्यस्तै फस्फोरस 19 मिलिग्राम प्रति 100 ग्राम, त्यस्तै आइरन चाहिँ 55 मिलिग्राम प्रति 100 ग्राम भनेर चाहिँ यो चाहिँ रिपोर्ट आएको छ। यस चाहिँ एकदमै राम्रो छ। चिनो पनि एकदमै हाम्रो स्वास्थ्यको लागि फाइदाजनक छ। हामीले चाहिँ रैथाने बालीहरूलाई चाहिँ हेला गरेर हामीले चाहिँ छोडिराखेका छौँ। यो चाहिँ चिनो पनि एकदमै एकदमै हाम्रो स्वास्थ्यको लागि धेरै महत्त्वपूर्ण छ। अब कुरा गरौँ चिनोबाट बनाइने परिकारहरू। चिनोको खिर बनाउने तरिका यस्तो छ। यसलाई सधैँ बनाउने खिर जस्तै गरेर पकाइन्छ। अन्य खिर बनाए जस्तै यसलाई पनि मन्द आगोमा पकाइन्छ। अनि चिनोको खिर बनाउँदाखेरि आवश्यक सामग्री 1 लिटर दुध, गाजर, 50 ग्राम चिनो, 2 चम्चा नरियल, काजु छोक्टा, 5 केसरको रेसा, 1/4 कप चिनी हाल्ने। यसरी चाहिँ चिनोको खिर बन्छ। चिनोको उपमा बनाउँदाखेरि आवश्यक सामग्री प्याज 1 गानो अनि 1 कप चिनी, 1 खुर्सानी, 2 चम्चा तेल अनि 1/4 कप हरियो केराउ, 1/4 कप काटेको गाजर। यो चाहिँ सामग्रीहरू भइसकेपछि बनाउने तरिका, सुरुमा चिनोलाई 35 देखि 45 मिनटसम्म चाहिँ भिजाउने, पकाउने भाँडोमा तेल हाल्ने, त्यसपछि प्याज, खुर्सानी, हरियो केराउ र गाजर हालेर भुट्ने। भुटिसकेपछि भिजाएको चिनोलाई फ्राई गर्ने र आधी घन्टासम्म ढाक्ने। यसरी चिनोको उपमा चाहिँ तयार हुन्छ। आज चाहिँ मैले तपाईँहरूमाझ राखेकी रैथाने बालीका पोषिलो तत्त्वहरू के छ, पौष्टिक तत्त्वहरू भनेर मैले चाहिँ चिनोको र कोदोको बारेमा चाहिँ यो भिडियोमा चाहिँ जानकारी लिएर आएको थिएँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बाँकी अर्को भिडियोमा हामीले अरू रैथाने बालीको बारेमा चाहिँ भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला। धन्यवाद।